नमस्ते सम्पूर्णमा, हेम जोशी भ्लगमा यहाँहरूलाई स्वागत छ। गाइजहरू, आज म यो शनिबारको फुर्सदिलो दिनमा यो चाहिँ आज मेरो घरमा चाहिँ यो धुलो सकियो गाइजहरू। अनि आज गहुँ पिस्नको लागि चाहिँ मिल जाँदै गरेको अवस्था हो यो। तपाईँहरू के गर्दै हुनुहुन्छ? यो साइकल पनि यो तालमा ताल मिलाउँदैछ, क्ल्याङ कुणिङ क्ल्याङ कुणिङ हुँदैछ। यो मेरो यो फेरावाला साइकल हो, यो फेरावाला यो, त्यसैले यो चाहिँ अलिक गाह्रै भएर अवस्था हो यो। आज पानी चाहिँ अविरल वर्षा भयो 2-3 दिन, आज मौसम खुल्ला छ। अनि देख्न सक्नुहुन्छ यहाँ पानीको जलाराम चाहिँ गरिएको अवस्था। अनि अरू कुरा के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि अब आज यस्तै साइक्लिङ भ्लग चाहिँ हुनेछ मेरो। पहिला म मिल जानेछु, त्यसपछि अब अर्को कहाँ कहाँ जानेछु हजुरलाई देखाउनेछु। फेरि भिरे साइकलमै हामी बाउ छोराहरू कपाल काट्न जाँदैछौँ सानेको। यहाँ बोल त बाबा, हाई भन त। अनि यसको साथीहरूको सब कपाल काटेर हिरो बनाएका छन् ले। अनि बाबुलाई पनि आज हिरो बनाइदिनु पर्यो। अनि कस्तो वाला काट्ने बा, यहाँ बोल त।
बाबाको जस्तै न।
ए अनि यस्तो राम्रो स्टाइलवाला, स्टाइलवाला
कक्काको जस्तै।
कक्काको जस्तो। ल कक्काले पनि हेर्दैछ भने यो कक्काको फ्यान हो है यो बाबु। यो कक्का कसलाई भन्छ म पछि भन्ला। अब म रौँ काट्ने बेला नै देखाउँछु डाइरेक्ट। ल फाइनल्ली बाबु चाहिँ अहिले रौँ काटिरहेको छ, हिरो हुँदैछ अब। राम्रो भयो कि नै बाबु? हिरो भइहाल्यो आज त। बाबुको कपाल सपाल काट्यौँ। अनि बाबु चाहिँ अहिले ऊ टक्ला भइसकेको छ है गाइज, यहाँ देख्न सक्नुहुन्छ। आइएम टक्ला भन्दैछ। अनि काटेर आयौँ, आइएम समीर टक्ला जोशी भन्दैछ। समीर जोशी टक्ला भइहाल्यो बाबा। अहिले ठिक भयो? अहिले लामो कपाल ठिक थियो कि बाबु अहिले छोटो? लामो ठिक थियो। अनि कक्काको जस्तो भयो कि नै अहिले? कक्काको जस्तो भयो नि? हजुर यहाँ सुन न, अहिले भयो कि नै कक्काको जस्तो? अनि तपाईँहरू के गर्दै हुनुहुन्छ गाइजहरू? हामी चाहिँ भिरे साइकलमा बाबु छोरा कपाल काटेर आइसकेको अवस्था हो अहिले। अनि थाम है त, साइकल खस्ला है। बाबु चाहिँ पछाडि छ। अनि यो भ्युज देख्नुहुन्छ, आजको पानी चाहिँ बन्द भएको अवस्था छ। अहिले घाम त त्यति छैन, शीतल शीतलै छ, बादल लागिरहेको छ। अनि हजुर आइसक्रिम खानु हुँदैन हजुर, रुगा लागेको छ त तिमीलाई, रुगा लागेको छ त, यहाँ हेर त तिमीलाई रुगा। अनि रुगा लाग्यो मान्छेले। यी चाहिँ अब घर पुग्न गइरहेका छौँ। अब बाबुको चाहिँ नुहाइ धुवाइ कार्यक्रम चालु हुन्छ। अनि त्यसपछि यो चाहिँ अहिले घाम भयो भनेर रुँदैछ, देख्न सक्नुहुन्छ। ल गाइजहरू, आज घुम्दा घुम्दै चाहिँ आजको दिन यस्तै घुमफिरमै चाहिँ गयो। अब के गर्ने, बाबुको रौँ पनि काटेर अनि ऊ चाहिँ घर गइसकेको छ। बच्चाहरूलाई जङ्क फुड दिनु हुँदैन कि। अब चाहिँ नास्ता खाइँदैछ गाइजहरू। अब चाहिँ यो चाउमिन खाइँदैछ। अनि यस्तै छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? भोक लाग्यो भने टन्न खानु होला। भोक लाग्यो भने खाइहाल्नुपर्छ। हेर्नुहोस्, मनले सोचेको कुराहरू, मनले चाहेको कुराहरू खाइहाल्नुपर्छ। खानुहोस् न बरु चाहिँ यसो मेरै नाममा चाहिँ लेखाएर जानु होला, कसरी भन्नु। चाउमिन साह्रै मिठो छ है, तर कुन ठाउँको हो भन्ने कुरा म तपाईँहरूलाई पछि भन्ने छु। अब यस्तै छ, आज दिनभरि घुमियो हेर्नुहोस्, अहिलेसम्म पनि घर पुगिरहेको छैन। बाबुको चाहिँ रौँसौँ काटेर चाहिँ नुहाइधुवाइ गरेर होमवर्क गर्न बसिहाल्यो। आफू चाहिँ चाउमिन खाइँदैछ। चाउमिन डेली नखानु होला फेरि, कहिलेकाहीँ अब मनले मान्दैन हेर्नु, मनले नमानेपछि यसरी यस्तै छ। बाँकी कुरा म भन्ला तपाईँलाई। अब सस्ता खाइसकियो साथीहरू, नास्ता खाएर फेरि यो भिर्ने साइकलमा हामी चाहिँ अब फेरि घरतिर जान लाग्यो। आज चाहिँ अलि काम भएन, भैँसीको लागि अलिकति ढुँडो लैजानु थियो, त्यो मिल पनि कहिले चालु हुन्छ कहिले चाहिँ के बन्द छ, आज हुँदैन भन्ने खबर आयो। अब त्यसैले बिस्तारै बिस्तारै अब घरतिर लागिँदैछ। अनि अब यस्तै छ आजको हाल समाचार। बिहानदेखि साइकलमा घुमेको घुमे भइयो, अब चाहिँ खाजा पनि खाइयो, देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि अब यस्तै छ, अब हिँडिँदैछ बाटोमा। अनि यसरी चाहिँ अब हामी अहिले यसरी हिँडिरहेको अवस्था हो यो, देख्न सक्नुहुन्छ। आज त पानी आएको हुनाले गर्मी चाहिँ छैन, गर्मी छैन, शीतल शीतलै छ। अब 2-4 दिनपछि अझ गर्मी चाहिँ बढ्ने जस्तो छ। अब अहिले गइँदैछ, अब चाहिँ अब घरतिर लाग्ने क्रममै बाटोमा हिँडिरहेको अवस्था हो। क्रममा छु मित्रहरू। अहिले चाहिँ साइकलको अवस्था चाहिँ ठिक छ। बिहान कड्याङ कुडिङ कड्याङ कुडिङ कड्याङ कुडिङ हुने अवस्था चाहिँ अहिले साइकलले पनि गति लिइसकेको छ। साइकललाई थाहा भइसक्यो कि पुरै वेट चाहिँ 87 किलोभन्दा माथि नै छ भन्ने बुझिसके हुनुपर्छ। अहिले चाहिँ यो साइकलकै चाहिँ एउटा रफ्तार गतिमा अघिको चाहिँ आवाज कड्याङ कुडिङ चाहिँ हटेर अहिले क्या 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 भन्ने जस्तो त्यस्तो आवाज आइरहेको छ। अरू ठिक छ। तपाईँहरू के गर्दै हुनुहुन्छ अनि विश्वको कुन कुनाबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। अनि के छ, कुकर बनाउनुहोस् भन्ने माइकिङ गर्दै गए केटाहरू। अनि यस्तै छ, रमाइलो छ, घमाइलो छ आजको दिन। फुर्सदिलो शनिबार पनि आज यस्तै यस्तै चाहिँ काटियो। साइकलमै छौँ हामी, यात्रा बढिरहेकै छ अगाडि, निरन्तर छ। अनि यो रोडमा लगाएका बोटहरू पनि अब अलि हुर्किँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ, यी ठुल्ठुलो भइसके। अनि आजको दिन तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्नुहोला। अनि चाहिँ म चाहिँ यति बेला चाहिँ बाटोमै छु, साइकलमै छु म। अनि आज घाम लागेर पुरै राम्रो दृश्य देखिँदैछ, देख्न सक्नुहुन्छ। सर सर रमाइलै छ है, रमाइलो हुँदैछ साइकलमा। अनि सर एकछिन है, एकैछिन पछि कन्टिन्यू जोडिनेछु। अझ समस्या च्याप्यो कि यो साइकल चलाउन चाहिँ मलाई एकदम आनन्द लाग्ने कि, मजाले साइकल चाहिँ चलाउन। कोही त हुन्छ नि लागेको अब साइकल के चलाउनु, अलि साइकल चलाउने देखेपछि अलि चाहिँ उस्तै मान्ने कि सानो भए जस्तो हुन्छ नि। अब कोही कोही गर्छन् नि त्यस्तो, अनि अलिकति दिक्क मान्ने। अब फर्स्ट फर्स्ट साइकल मोटरसाइकल किनेकाहरू हुन्छन् नि त, अलि लजाउने, अनि त्यस्ता चाहिँ अलि नवधनाढ्यहरू हुन्छन् नि त, अब बाइक किनिहाल्यो कहाँ साइकल चलाउने। तर साइकल भने नै एकदमै चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो। हेर्नुहोस्, तपाईँ नियमित साइकल चलाउनुहुन्छ भने तपाईँलाई कम्मरको रोग लाग्दैन भन्नुहुन्थ्यो स्वामी, के अरे उनको नाम बिर्सेँ म ठ्याक्क। अनि अब लागेको हुन्छ नि कोही त दिक्क मान्ने, अब कहाँ साइकल चलाउने होइन, अलि हेर्दा पनि के होला, हेर्नेले के भन्ला, जेसुकै नाफे पनि के भयो त हेर्नेले, चलाउने हो नि। जिन्दगी जिउने भने आफ्नो लागि हो। हेर्नुहोस्, कोही कोही हुन्छ नि कसैको त उसले के भन्ला, मैले यो लगाए के भन्ला, अर्कोले यसरी साइकल चलाए के भन्ला भनेरै जिन्दगी कटाउनेवाला पनि हुन्छ नि। हेर्नुहोस्, भन्ला होइनन्, जे भनुन् आफूले भन्नु पर्यो, सोचाइ राख्नु राम्रो राख्नु पर्यो, हो कि होइन? हो कि होइन गाइजहरू? अनि कोही त हुन्छन् नि हो लाज मान्ने, के साइकल चला भयो र, देख्नेले के भन्ला रे, देख्नेले जेसुकै भनुन् नि, हग्ने लाज कि देख्ने लाज हो, के हुन्छ र भन्ने हो, हामी त चलाइदिने हो। अनि त्यस्तै छ। अहिले देशमा विकासको लहर चलेको छ, देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यी बोटाहरू यसरी चाहिँ तारबारभित्र संरक्षण गरिएको छ। यसरी चाहिँ विकास हुँदैछ। अनि बाटोघाटो पनि चाहिँ कालोपत्रे भइसकेको छ। अनि चाहिँ यसरी आनन्दै छ, साइकल चलाइँदैछ जिन्दगीमा। अलि अनि यो भ्यू चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस्, धानबारीको हरियाली छ, चारैतिर देख्न सक्नुहुन्छ, हरियाली छ। ल मित्रहरू, भ्लग चाहिँ अब धेरै लामो नबनाऊ। जहाँ हुनुहुन्छ तपाईँहरू राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि के छ र, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँहरू राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोला भन्दै बिदा हुन्छु। हस्त, बाई।